यो कोडिङ डिकोडिङ कतिजनाले सोल्भ गर्न सक्नुभयो? यो कोडिङ डिकोडिङ कतिजनाले सोल्भ गर्न सक्नुभयो? गजबको कहानी छ। हेर्नुहोस्, भी भनेको कन्सोनेन्ट हो, कन्सोनेन्टको रिभर्स प्लेस भ्यालु मलाई भन्नुहोस् त, भी को रिभर्स प्लेस भ्यालु विचार गर्नुहोस्, VARIOUS, भी को रिभर्स प्लेस भ्यालु ई, ई को प्लेस भ्यालु हो 5। यही कहानी हो, यो 5 को कहानी यही हो। ए को प्लेस भ्यालु यो 1 हो, अहिले यसको कोड चाहिँ यसरी 1 राखेको छ। अब हजुर हेर्नुहोस् त, कन्सोनाइन्ट आर कन्सोनाइन्ट हो, कन्सोनाइन्टको रिभर्स प्लेस भ्यालु मलाई भन्नुहोस् त, आर को reverse place value reverse pair I हुन्छन्, आई भनेको 9। यही कहानी हो यो 9 को। अब I vowel हो, भोवेल भनेको यसको प्लेस भ्यालु 9 हो। विचार गर्नुभयो, 9 को यता 81 छ, भोवेलको स्क्वायर गरेको हो, 1 को स्क्वायर गर्दा 1 नै हुन्छ, 9 को स्क्वायर गर्दा 81 हुनुपर्छ। यही कहानी हो, यो 81 को कहानी यही हो। ओ भनेको भोवेल हो, भोवेलको स्क्वायर गरेको छ, 15 को स्क्वायर 225, यही कहानी हो 225 को। यु भनेको भोवेल हो, 21 को स्क्वायर 441, यही कहानी हो, यो 441 को कहानी यही हो। यस भनेको कन्सोनाइन्ट हो, कन्सोनाइन्ट यसको अपोजिट लेटर एच हुन्छन्, एच भनेको यो 8 हो। भोवेलको प्लेस भ्यालुको स्क्वायरले कोड गरेको छ, कन्सोनेन्टमा रिभर्स प्लेस भ्यालुले कोड गरेको छ। भी को अपोजिट लेटर ई, ई को प्लेस भ्यालु 5। यसरी अब मलाई चाहियो पेन्सनको। पी कन्सोनेन्ट हो, पी को अपोजिट लेटर के, के भनेको 11 हुनुपर्छ, यसमा पनि 11 छ, यसमा पनि 11 छ, ए र सी कट। त्यसपछि ई हो, ई भनेको भोवेल 5, 5 को स्क्वायर 25 हुनुपर्छ, 11 पछि 25 बीमा छ, यसमा छैन, यो गलत। That is your answer. पुरै संसार गर्नु आवश्यक छ? छैन। 11 पछि 25 बीमा मात्रै छन्, अरू कुनैमा छैन। बाँकी सबै हजुरहरूले घरमा विचार गर्नुहोला, बाँकी सबै मिल्नुपर्छ।